घना जङ्गलबीच पहाडबाट छङछङ्ती खसिरहेको पानी, प्रकृतिले आफै कोरेको यो दृश्य हो उदयपुरगढी गाउँपालिका 3 साइपा स्थित परेवा झरनाको। करिब 90 फिट अग्लो यो झरना उदयपुरकै आकर्षक प्राकृतिक सम्पदामध्ये एक हो। झरनाको प्राकृतिक स्वरूप, यसले बनाएको दह र वरपरको हरियालीले यहाँ पुग्ने सबैलाई लोभ्याउँछ।
यहाँ बसौँ बसौँ लाग्ने र क्यामेरामा कैद गरिरहँ जस्तो लाग्ने दृश्यहरू छ, जुन चाहिँ त्यो झरनाको पानीहरू बगेको कुराहरू अनि वरिपरि चराचुरुङ्गीको आवाजहरू भयो।
हामी पनि घुम्न आउँदाखेरि हामी पनि हेर्दाखेरि प्राकृतिक छन्, यहाँका जनताहरू सबै मिलनसार छन्, घुम्न आउनलाई एकपल्ट।
झरनासम्म सहज पहुँचका लागि सिँढी र अवलोकन स्थल निर्माण गरिएको छ। प्राकृतिक सौन्दर्यको आनन्द लिन स्थानीयसँगै विभिन्न जिल्लाबाट आउने आन्तरिक पर्यटकको सङ्ख्या पनि बढ्दै गएको छ।
राम्रै लाग्छ यो, अब यो प्राकृतिकले बनेको ठाउँ हो, एकदम भूगोल पनि अब त्यस्तै खालको छ।
यो उदयपुर जिल्लाको सबैभन्दा म त राम्रै देखिन्छ आफूले देख्दामा, अरू ठाउँ नपुगेर हो कि होइन, यहाँ राम्रै छ। अरू अरू हामी अब नमस्ते हेर्नकै लागि नमस्ते झरना भने पुगिया छ होइन, उता कता कता पुगिन्छ। तिनीहरूभन्दा मलाई लाग्छ यहाँको सबै अलिकति प्रचार प्रसार भए यो राम्रो छ।
प्राकृतिक सौन्दर्य मात्र होइन, यो क्षेत्र धार्मिक आस्थासँग पनि जोडिएको छ। झरनाको माथिल्लो भागमा रहेको देवस्थानमा पौराणिक कालमा झाँक्री बस्ने शक्ति अहिले पनि रहेको जनविश्वास छ।
यसकै शिरमा भनौँ न, त्यस्तो अब झाँक्रीको गुड छ अरे भन्ने चलन छ। त्यसमा अब के हो भनेदेखि त्यसको नाम पनि कथा कहानीहरू सुनाउनु पर्छ भनेदेखि हामीले सालमा एक जोर कुखुरा चाहिँ दिने गर्छ भाले।
भिरालो स्थानमा रहेको पुरानो महादेव थानमा पुग्न कठिन भएपछि तल नै मन्दिर निर्माण गरी शिवजीको मूर्ति स्थापना गरिएको छ। धार्मिक र पर्यटकीय गतिविधिलाई थप व्यवस्थित बनाउन पार्क तथा पर्यटक विश्राम स्थल निर्माणको काम समेत भइरहेको छ। झरनालाई गाउँपालिकाले प्राथमिकताका साथ विकास गर्दै आएको छ। हालसम्म पालिका र प्रदेश सरकारको 45 लाखभन्दा धेरै बजेट लगानी भइसकेको छ।
झरनालाई हेर्न आउने पर्यटकहरूको लागि अनुकूल वातावरण सिर्जना गर्नको निम्ति प्रयास चाहिँ हामीले गरिरहेका छौँ, तर जति हुनुपर्ने थियो त्यति हुन सकेका छैन।
यहाँ पुग्ने सडक भने जोखिमपूर्ण छ। बर्खामा सडक बिग्रिरहने भएकाले पर्यटक र स्थानीय दुवैलाई सास्ती हुन्छ। आवश्यक पूर्वाधार निर्माण र प्रचार प्रसारमा थप ध्यान दिन सके यसले स्थानीय अर्थतन्त्रलाई नयाँ गति दिन सक्छ। कान्तिपुर समाचारका लागि भोटराज राई, उदयपुर।